नयाँ दिल्लीमा सुरु भए नेपाल भारत आर्थिक सम्मेलन। प्रधानमन्त्रीसँग बंगलादेशका राजदूतको विदाई भेट। रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ताको तयारी। अदालतको आदेशपछि सर्वोच्च झिकाई दुर्गा प्रसाई। बन्दी प्रत्यक्षीकरणमा सुनवाई जारी। मन्त्री परिषद बैठक जारी। वामदेवलाई भित्र्याउन माधव नेपालको पहल। भैँसेपाटीमा 2.5 घण्टा वार्ता। सर्वोच्च अदालतले मगायो बेचन झालाई थुनामा पठाउनुको कारण जनेउत शब्द प्रयोग नगर्न सर्वोच्च अदालतको आदेश। अहिलेको न्यायपालिका पारदर्शी रहेको प्रधान न्यायाधीश राउतको भनाई। झापाको अर्जुनधारा र जापानको तोनो सिटीबीच भिगिनी सम्बन्ध। भ्यू टावर हेर्न गएका नेपाल ब्याङ्कका कर्मचारी 54 दिनदेखि सम्पर्कविहीन। प्रधानमन्त्री ओली अस्वस्थ। वैदेशिक रोजगारीको कहर, 15 वर्षमा 14,000 भन्दा बढीको मृत्यु। कार्यालय समयमा चिकित्सक नभेटिए कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। जग्गा तथा आवास विकासका समस्या समाधानका लागि कार्यदलले बुझायो प्रतिवेदन। भावी राजनीतिबारे छलफलमै रहेको कुनै निर्णय नगरेको भीम रावलको भनाई। सुनको भाव 500 रुपियाँले घट्यो। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा सडक दुर्घटना हुँदा 44 जनाको मृत्यु, 76 जना घाइते। अस्ट्रेलियामा उन उत्पादन 100 वर्षकै न्यूनमा झर्ने प्रक्षेपण। र खेल खबरमा एसिसी अन्डर 19 महिला एसिया कपमा श्रीलङ्कालाई हराउँदै भारत फाइनलमा प्रवेश। अब खबरहरू विस्तारमा सुन्नुहोस्। परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवाले भारतका उद्यम समक्ष नेपालमा ऊर्जा पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा लगानीका लागि आह्वान गरेका छन्। काठमाडौँ विश्वविद्यालय र भारतको Foundation for Economic Growth and Welfare Agro फाउन्डेसनले आयोजनामा भारतको राजधानी नयाँ दिल्लीमा आजदेखि सुरु भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा नेपालले विदेशी लगानी र निजी क्षेत्र प्रवर्धन सम्बन्धी नीति उदार बनाएको उल्लेख गर्दै भारतीय उद्यमीलाई लगानीका लागि आह्वान गरेकी हुन्। मन्त्री राणाले नेपालमा लगानीको वातावरण बनेको र उच्च प्रतिफलको अवस्था पनि बनेको उल्लेख गरेकी छन्। उनले नेपालले विदेशी लगानी आकर्षणका लागि BB- BB- rating प्राप्त गरेको र लगानीका लागि प्रोत्साहनमुखी नीतिहरू लागू गरेको जानकारी गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले विदाई भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले आपसी सम्बन्धमा योगदान दिएकोमा राजदूत चौधरीलाई धन्यवाद दिएका छन्। प्रधानमन्त्री ओलीले बंगलादेश अन्तरिम राजनीतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास पनि गरेका छन् भने राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनबाट बंगलादेशले शिक्षा लिँदै आएको अवगत गराएका छन्। भेटमा द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदानबारे छलफल भएको थियो। सो अवसरमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी रहेका थिए। राजदूत चौधरी सरुवा भई नेपालको कार्यकाल पूरा गरी स्वदेश फर्कने तयारीमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ताको तयारी भएको छ। सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछाने विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार मुद्दा दर्ता गर्न लागेको हो। मुद्दा दर्ताको लागि हद म्याद आज सकिँदैछ भने लामिछानेमाथि पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा 18,700 जना बचतकर्ताले बचत राखेको रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर खर्च गरेको आरोप रहेको छ। लामिछाने सहित गोर्खा मिडियाको तत्कालीन सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी, लीला परछाई, रामप्रसाद खनाल र कृष्ण गुरुङ विरुद्ध पनि मुद्दा दर्ता गर्ने तयारी रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। प्रसाईका तर्फबाट निराजन प्रसाईले दायर गरेको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले प्रसाईलाई अदालतमा झिकाउन आदेश दिएको थियो। त्यसपछि शुक्रबार प्रसाईलाई अदालतमा झिकाइएको हो। उनको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भइरहेको छ। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो भने साइबरको कसुरमा 40,000 रुपैयाँ धरौटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र संगठित अपराधको कसुरमा पक्राउ परेका थिए। उनको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र सारङ्ग सुवेदीको इजलासमा सुनवाई भइरहेको छ। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। साइबरको कसुरमा 40,000 रुपैयाँ धरौटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र संगठित अपराधको कसुरमा पक्राउ परेका थिए। व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई र उनका सहयोगीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय केही बेरदेखि मन्त्री परिषद बैठक जारी रहेको छ। आजको बैठकमा कर्मचारी सरुवा लगायतका मन्त्रालयगत नियमित एजेन्डामा छलफल गर्ने तयारी रहेको छ। हिजो बस्ने भनिएको बैठक प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि स्थगित गरिएको थियो। प्रधानमन्त्री ओलीको बिहिबार त्रिवी शिक्षण अस्पतालमा एन्डोस्कोपी गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम बीच भेटवार्ता भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भैँसेपाटी स्थित गौतम निवास पुगेर बिहिबार बेलुकी भेटवार्ता 2 घण्टा भेटवार्ता गरेका थिए। पार्टीको हालै सम्पन्न स्थायी कमिटी बैठकले पार्टी एकता अभियानलाई पार्टीमा सहमति गरी संयोजक गौतमलाई पार्टीमा ल्याउने निर्णय गरेको विषयमा छलफल गरिएको छ। एकीकृत समाजवादीबाट प्रेम हमाल र बलराम बास्कोटा र गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानका नेता देवी कार्की सहितको उक्त भेटमा दुई पार्टीबीच एकता गर्ने प्रस्ताव तयार गर्ने र छिट्टै एकता गर्ने बारेमा सकारात्मक छलफल भएको एकीकृत समाजवादीको सचिवालयले जनाएको छ। करिब 2 घण्टा लामो भेटवार्तामा नेताहरूबीच मुलुकको समसामयिक राजनीतिक विषयवस्तु, वामपन्थी शक्तिबीच एकता तथा सहकार्य लगायत विषयमा छलफल गरिएको नेता प्रमेश हमालले बताएका छन्। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। धरौटीमा रिहा हुनुपर्नेमा आफूलाई थुनामा राख्नु गलत भएको भन्दै झाले उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश कुमार रेग्मीको इजलासले उच्च अदालत पाटनमा कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। कुनै आरोपितलाई थुनामा राख्न, धरौटीमा छाड्न वा सामान्य तारिकमा रिहा गर्न दिएको आदेशको आधार र कारण खुलाएर तयार पारेको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भन्ने गरिएको छ। अब सर्वोच्च अदालतको संयुक्त इजलासले कैफियत प्रतिवेदनका आधारमा झालाई थुनामा पठाउने आदेशको परीक्षण गर्नेछ। सर्वोच्च अदालतले सरकारलाई जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। संवैधानिक इजलासले गत मङ्सिर 26 गते गरेको निर्णय बिहिबार प्रमाणीकरण भएको हो। यो सँगै अब कसरी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भएको छ। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएपछि अधिवक्ता ज्ञानेन्द्र राजा आरणले दायर गरेको रिट प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यस्तो आदेश गरेको हो। जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42 को 5 प्रतिकूल भएको सर्वोच्चको ठहर रहेको छ। निवेदनमा जनयुद्ध शब्द खारेज गरी नेपालको संविधानमा सशस्त्र सङ्घर्ष वा सशस्त्र द्वन्द्व राख्ने व्यवस्था मिलाउन अन्तरिम आदेश भएको हो। साथै सरकारलाई लिखित जवाब पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले अहिलेको न्यायपालिका पारदर्शी रहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले अहिलेको न्यायपालिका ट्रान्सपरेन्स रहेको भन्दै पारदर्शी नभएको कुरा कसैले भने आफ्नो गम्भीर आपत्ति हुने बताएका छन्। उनले अहिले खुला अदालतको रूपमा सुनवाई भइरहेको पनि बताएका छन्। उनले अदालतप्रति अहिले कसैले पनि संशय गर्ने ठाउँ नरहेको जिकिर गरेका छन्। उनले निष्पक्षता न्यायपालिकाको प्राण भएको उल्लेख गर्दै त्यसको अधिकतम र प्रचुर प्रयोग गर्न पनि बताएका छन्। न्यायपालिकाप्रति संशय हुने गरी कहिले पनि काम नगर्ने प्रतिबद्धता जनाएका छन्। झापाको अर्जुनधारा नगरपालिका र जापानको तोनो सिटीबीच भगिनी सम्बन्ध स्थापनाका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार नगरपालिकामा आयोजित कार्यक्रममा अर्जुनधाराका नगर प्रमुख बलदेव सिंह गोम्देन र जापानको टोनो सिटीका मेयर काजुहिको ताडाले दुवै भगिनी सम्बन्ध स्थापित गरेर अगाडि बढ्ने प्रतिबद्धता सहित समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। कृषि र स्वास्थ्य क्षेत्र साथै विभिन्न क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने समझदारी भएको नगर प्रमुख गोम्देनले बताएका छन्। मैत्रीपूर्ण निमन्त्रणामा जापानको तोनो सिटीका मेयर ताडा सहितको 11 जनाको टोली 2 दिने भ्रमणका लागि अर्जुनधारा नगरपालिका आएको उनले बताएका छन्। मेयर ताडा सहितको टोलीले अर्जुनधारामा स्थापना भएको बेपद केन्द्र र कृषि बजारको स्थलगत अवलोकन पनि गरेको छ। मनाङको चामेबाट हराएका बेदकोट नगरपालिका 9 सुन्दरपुरका तरण प्रसाद पन्त 54 दिन बितिसक्दा पनि सम्पर्कमा आएका छैनन्। मनाङको चामे स्थित नेपाल ब्याङ्क लिमिटेडमा चौथो तहमा कार्यरत पन्त कार्तिक 10 गतेदेखि सम्पर्कविहीन रहेका छन्। भ्यू टावर हेर्न तरणीय सहकर्मी अर्जुन खड्कासँग गएका थिए भने खड्काले चढ्न नसक्ने भनेपछि पन्त एक्लै भ्यू टावर चढे। पन्तले अपराह्न 4:45 बजे खड्कासँग कुराकानी पनि गरेको उनका परिवारका सदस्यले बताएका छन्। राति अबेरसम्म नआएपछि खड्का लगायत ब्याङ्कका कर्मचारीले कुरा गर्न खोजेको तर फोन उठेन। राति 10:45 बजेपछि स्विच अफ भयो। पन्त सम्पर्कविहीन भएको खबर कार्तिक 10 गते राति 11 बजे ब्याङ्कमा कार्यरत अर्चना बुढाथोकीले फोन गरेर जानकारी दिएको तारणीका भाइ विष्णु दत्त पन्तले बताएका छन्। दाजु सम्पर्कविहीन भएको खबर पाएपछि घरका 4 जना सदस्य मनाङको चामे पुग्यो। विष्णु दत्तले भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, ब्याङ्कका कर्मचारी र स्थानीय व्यापारी मिलेर सम्पर्कविहीन भएको क्षेत्र वरपर खोज तलास गर्यो, फेला परेन, निराशा भएर फर्क्यौँ। केही दिन अघि मात्र मनाङमा दाजु भेटिन्छन् कि भनेर फेरि खोज्न गएको तर निराशा भई फर्किएको उनले बताएका छन्। उनका अनुसार प्रहरीले अन्य सुरक्षा निकायको सहयोगमा खोज तलास गरे पनि भेटिएका छैनन्। ब्याङ्कको तर्फबाट ड्रोन क्यामेरा र हेलिकप्टरको सहायताले खोज तलास गरे पनि तारणीको अत्तो पत्तो छैन। तारणीको मोबाइलको अन्तिम लोकेसन मनाङको चामेमै देखिएको छ। पछिल्लो 15 वर्षमा वैदेशिक रोजगारीमा गएका व्यक्तिमध्ये 14,000 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना भएको आर्थिक वर्ष 2065-66 देखि हालसम्म वैदेशिक रोजगारीका क्रममा 14,213 जनाको मृत्यु भएको हो। नेपालमा साताव्यापी रूपमा मनाइँदै गरिएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो विवरण सार्वजनिक गरेको हो। दिवसका अवसरमा मन्त्रालयले यही डिसेम्बर 16 देखि 22 तारिकसम्म विभिन्न कार्यक्रम गरी दिवस मनाइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो दिवस मनाउन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाको संयोजकत्वमा दिवस मूल समारोह समिति नै गठन गरेर साताव्यापी कार्यक्रम आयोजना गरिरहेको छ। समितिले सार्वजनिक गरेको विवरण अनुसार बोर्ड स्थापना पछिको यो अवधिमा गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किएका मात्रै 3,440 जना श्रमिक रहेका छन्। उनीहरूलाई वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता प्रदान गरिएको सचिव निरौलाले जानकारी दिएका छन्। नेपालबाट विभिन्न 111 मुलुकमा नागरिक आप्रवासीका रूपमा गएको उनले बताएका छन्। चिकित्सकहरू समयमा कार्यालय नभएको पाइए कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको छ। मन्त्रालयले स्थापना गरेको गुनासो सुनवाई एकाइ हेलो स्वास्थ्य 1115मा कार्यालय समयमा चिकित्सक उपलब्ध नभएको गुनासो आएको भन्दै अटेर गरेको पाइए कारवाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मातहतका अधिकारीहरूलाई भनेका छन्। उनले यसअघि नै व्यवस्था गर्न भनिएको विद्युतीय हाजिरी अनिवार्य गर्ने व्यवस्था मिलाउन समेत अधिकारीहरूलाई भनेका थिए। मन्त्री पौडेलले नियमित रूपमा हेलो स्वास्थ्यमा आएका गुनासो सुन्दै सुधारका लागि अधिकारीहरूको ध्यानकर्षण गराउँदै आएका छन्। यस लगत्तै मन्त्रालय मातहतका सबै अस्पतालमा पत्राचार गर्दै कार्यालय समयमा सेवा प्रवाह गरेको सुनिश्चितता गर्न भनेको छ। मन्त्रालय अन्तर्गत गुणस्तर मापन तथा नियन्त्रण महाशाखाले मातहतका सबै कार्यालयमा पठाएको पत्रमा चिकित्सक एवं स्वास्थ्यकर्मीहरू कार्यालय समयमा कार्यकक्षमा रही सेवा प्रवाहको व्यवस्था मिलाउन भनिएको छ। कार्यालय समय बाहिर जानुपर्ने परे लगबुक राखेर मात्र जाने व्यवस्था मिलाउन पत्रमा भनिएको छ। मन्त्रालयले कार्यालयमा आउँदा र जाँदा अनिवार्य रूपमा विद्युतीय हाजिरी गर्ने व्यवस्था मिलाउन समेत पत्रमा उल्लेख गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यालय समयमा चिकित्सक तथा स्वास्थ्यकर्मी नभएको बारम्बारको गुनासोपछि पत्राचार गरिएको भन्दै अनुगमन पनि गर्ने बताएका छन्। जग्गा तथा आवास विकाससँग सम्बन्धित समस्याहरूको समाधानका लागि गठित कार्यदलले सहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। शुक्रबार सिंहदरबारमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई प्रतिवेदन बुझाएको हो। जग्गा तथा आवास विकाससँग सम्बन्धित सुझावहरू तथा अन्य व्यवस्थाहरू अध्ययन गरी पुनरावलोकन गर्नुपर्ने विषय पहिलाई गर्नुपर्ने सुधार सहितको प्रतिवेदन पेश गर्न सहरी विकास मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन 2081 बुझ्दै उप प्रधानमन्त्री सिंहले घर जग्गाको किनबेचमा ठूलो उत्साह नरहेको बेलामा बनेको प्रतिवेदनले समस्या समाधान गर्ने विश्वास व्यक्त गरेका छन्। उनले प्रतिवेदनलाई सहरी विकास मन्त्रालयले चाँडै कार्यान्वयनमा लैजाने र यसले देशको अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गरेका छन्। नेता भीम रावलले भावी राजनीतिबारे आफू गहन अध्ययनमा रहेको बताएका छन्। एकीकृत समाजवादीका कतिपय नेताहरूले रावललाई पार्टीमा भित्र्याउने प्रयास गरिरहेको बेला उनले आफू यस्तो छलफलमा नरहेको पनि बताएका छन्। तथापि भावी राजनीतिबारे आफू गहन अध्ययन र विश्लेषणमा रहेको उनले बताएका छन्। 2078 साल मक्सिरमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा रावल केपी शर्मा ओलीसँग अध्यक्ष पदमै प्रतिस्पर्धामा उत्रिएका थिए। पराजित भएपछि रावल एमालेमा भूमिकाविहीन रहेका छन् भने नवौं महाधिवेशनमा भने रावल उपाध्यक्षमा निर्वाचित भएका थिए। दशौं महाधिवेशनसम्म पुग्दा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनिसकेको थियो। एकीकृत समाजवादी बन्नु अगाडि रावल माधव नेपाल नजिक थिए भने माधव नेपालले एमाले भित्रको तत्कालीन समस्या समाधान गर्नका लागि भनेर रावललाई नै वार्ता समितिको नेतृत्व दिएका थिए। तर माधव नेपाल पार्टी फुटाउने निर्णयमा पुगेपछि रावल 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। एमालेमा भूमिका नपाएका रावललाई एकीकृत समाजवादीमा भित्र्याउने प्रयास विगतदेखि नै नेताहरूले गर्दै आएका हुन्, तर रावलले यस सम्बन्धमा कुनै निर्णय दिएको छैन। आज सुनको भाउ तोलामा 500 रुपियाँले घटेको छ। आज सुन तोलाको 1,48,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,49,000 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले घटेको छ भने आज चाँदीको भाउ 1,760 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ 1,780 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी अफगानिस्तानको घान्जी प्रान्तमा भएका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 44 यात्रुको मृत्यु भएको पुष्टि भएको छ। अन्य 76 जना घाइते भएका छन् भने राजधानी काबुललाई दक्षिणी कान्दाहार प्रान्तसँग जोड्ने राजमार्गमा गजनी सहरको बाहिरी भागमा र प्रान्तको अन्दार जिल्लामा दुर्घटना भएको सूचना तथा संस्कृति प्रान्तीय निर्देशक मुल्लाह हमिदुल्लाह नेसारले बताएका छन्। नेसारका अनुसार घाइते सबैलाई उपचारका लागि स्वास्थ्य केन्द्रमा लगिएको भए पनि अधिकांशको अवस्था चिन्ताजनक रहेको बताइएको छ। भिडभाड भएका सडकमा लापरवाही सवारी चलाउँदा र जीर्ण राजमार्गमा ट्राफिक सङ्केतको अभावका कारण हुने सडक दुर्घटना युद्धग्रस्त मुलुकमा मृत्युको मुख्य कारण बनेको छ। अस्ट्रेलियामा ऊन उत्पादन एक शताब्दीमा सबैभन्दा कम स्तरमा झर्ने प्रक्षेपण गरिएको छ। अस्ट्रेलियाले चलिरहेको 2024-26 सिजनमा कुल 279.4 मिलियन किलोग्राम कच्चा ऊन उत्पादन गर्नेछ भने अस्ट्रेलियन ऊन उत्पादन पूर्वानुमान समितिको नयाँ रिपोर्टले यो अनुमान गरेको हो। त्यो संख्याले 2023-24 सिजनमा उत्पादन गरिएको 318 बिलियन किलोग्रामबाट 12% कमीलाई प्रतिनिधित्व गर्नेछ। यो अस्ट्रेलियाको कच्चा ऊन उत्पादनको 1920-21 पछिको सबैभन्दा कम स्तर हुनेछ। अस्ट्रेलियन ऊन उत्पादन पूर्वानुमान समितिले 2024-25मा कुल भेडाको संख्या 63.2 बिलियनमा जाने अनुमान गरेको छ, जुन अघिल्लो सिजनको तुलनामा 11.7% कम हो भने यो 1970को दशकमा लगभग 180 बिलियनबाट कम हुँदै आएको हो। यो सिजन अस्ट्रेलियाका सबै 6वटा राज्यमा ऊन उत्पादन घट्ने प्रक्षेपण गरिएको छ। र अन्त्यमा खेल खबर। भारत आइसिसी अन्डर 19 महिला एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सुपर फोरको आफ्नो अन्तिम खेलमा भारतले श्रीलङ्कालाई 4 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। मलेसियाको बायोमास क्रिकेट ओभल क्वालालम्पुरमा आज बिहान भएको पहिलो खेलमा श्रीलङ्काले दिएको 98 रनको लक्ष्य 14.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। उपाधिका लागि अब भारतले आजै हुने नेपाल र बङ्गलादेश बीचको विजेतासँग आइतबार खेल्नेछ। खेल नेपाली समयअनुसार 11:45 बजे हुनेछ। नेपालका लागि कप्तान पूजा महतोले शानदार अलराउन्डर प्रदर्शन गर्दै आएकी छन् भने प्रतियोगिताभर कुल 72 रन बनाएकी पूजा सर्वाधिक रन स्कोर गर्ने खेलाडीको तेस्रो स्थानमा रहेकी छन्। उनले 3 विकेट समेत हात पारेकी छन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।